सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त यहाँलाई जुन दोस्रो कार्यकालको पुनः पदभार ग्रहण गर्नुभएको छ त्यसका लागि शुभकामना। पहिलो कार्यकालका लागि यहाँलाई खास गरी तीनवटा कामले सम्झिन्छ। पहिलो कुरा चाहिँ लोड सेडिङको अन्त्य, अर्को चाहिँ विद्युत प्राधिकरणको नाफा र चुवावट जुन जसरी घट्यो त्यसका लागि। दोस्रो कार्यकालका लागि चाहिँ यहाँले आफूले राख्नुभएका प्राथमिकताहरू के के हुन्?
मेरो यो दोस्रो कार्यकाल चाहिँ चुनौतीपूर्ण छ। वास्तवमा पहिलो कार्यकालमा गरेका कामहरूलाई अझ त्यसलाई फिनिसिङ गर्नुपर्ने, स्मुथली त्यसलाई कम्प्लिट गर्नुपर्ने विषयहरू पनि छन्। जस्तो लोड सेडिङ त अन्त्य भयो, देशैभरि सम्पूर्ण जनताले विद्युतमा पहुँच पाउनुपर्छ, त्यो सरकारको दायित्व पनि हो। त्यो भएको हुनाले देशैभरि विद्युतीकरण गर्ने, हरेक नागरिकले विद्युतको एक्सेस पाउनुपर्छ, होइन? त्यो अब हामी छोटो समयमै त्यो नेपाल चाहिँ विद्युतीकरण सम्पन्न भयो भनेर डिक्लेयर गर्नुपर्ने अवस्था छ। भन्नु मतलब 24 घन्टा लोड सेडिङ भएका ठाउँमा पनि हामी लोड सेडिङ अन्त्य गर्नुपर्ने छ, होइन? 24 घन्टा भने बत्ती नै नगएको।
यस।
र अर्को चाहिँ हाम्रो जुन उत्पादन क्षेत्रमा हामी धेरै प्रोजेक्टहरू सम्पन्न भए, सम्पन्न हुने चरणमा छन्। अब हामीले नेपालमा ठुला प्रोजेक्टहरू, ठुला आयोजनाहरू, नेपालको पानी जनताको लगानी, आम नेपालीको चाहिँ पैसा लगानी गरेर ठुल्ठुला प्रोजेक्टहरू गर्नुपर्नेछ। त्यो पहिलो कार्यकालमा हाम्रो प्रोजेक्टहरू स्टडीको फेजमा थियो, हामीले धेरै प्रोजेक्टहरू अगाडि बढाएका थियौँ। अहिले चाहिँ हाम्रो इम्प्लिमेन्टेसनमा फेजमा छ र त्यो लगानीको वातावरण, लगानीको चाहिँ जुन वित्तीय अवस्थालाई हामीले पुरा गरेर त्यसपछि त्यो प्रोजेक्टहरू अगाडि बढ्छ। त्यो करिब करिब हामीसँगै करिब 2000 मेगावाटको प्रोजेक्टहरू छन् भने उत्पादन कम्पनीहरूसँग गरेर करिब 4000 5000 मेगावाटको प्रोजेक्टहरू चाहिँ तत्काल अगाडि बढाउन सक्ने अवस्थामा पुगेको छ।
जस्तो तपाईँ गएसँगै दुईवटा कुरा एक्कासी देखियो, एउटा चाहिँ चुवावट बढ्यो, दोस्रो कुरा विद्युत प्राधिकरणको नाफा घट्यो। यो पछाडि चाहिँ के के कारण हो भनेर तपाईँले केही बाहिर बसेर नि केलाउनु भएको छ, त्यसलाई चाहिँ कति प्राथमिकतामा राख्नु भएको छ?
अहिले मैले त तपाईँको अघिको क्वेसनै मैले पुरा गरेको छैन। मेरो प्राथमिकता के के हुन्छ भन्ने मैले जेनेरेसनको कुरा गरेँ, ट्रान्समिसन, हाम्रो क्रस बोर्डर ट्रान्समिसन लाइन र अहिले उत्पादन भएका विद्युतलाई चाहिँ अन्तर्देशीय बजारमा हामीले कसरी चाहिँ बजारलाई सुनिश्चितता गर्ने, त्यो काम ठुलो छ, होइन? त्यो र हाम्रो आन्तरिक खपतलाई कसरी बढाउने, यो इलेक्ट्रिकल भेहिकलदेखि लिएर इन्डक्सन चुलोको चाहिँ हामीले प्रचार गर्नुपर्नेछ। यी सबै तमाम कुराहरू हाम्रो चाहिँ अहिलेको कार्यकालमा गर्नुपर्नेछ। ट्रान्समिसन मास्टर प्लान अनुसारको ट्रान्समिसन मास्टर प्लान के अरे ट्रान्समिसन लाइनहरू सम्पन्न गर्ने, डिस्ट्रिब्युसनलाई अटोमेसन गर्ने, यो चाहिँ ग्राहक सेवालाई चाहिँ डिजिटाइजेसन गर्ने, स्मार्ट मिटरदेखि लिएर सबै कुरा गर्ने, संस्थालाई नै एउटा डिजिटाइज गरेर अगाडि बढ्ने, यो सिस्टममा संस्थालाई सिस्टममा चाहिँ कसरी ढाल्ने भन्ने कुरा महत्त्वपूर्ण छ। जहाँसम्म तपाईँको मेरो कार्यकालमा भएको जुन
उपलब्धि थियो।
वित्तीय उपलब्धि थियो त्यो यो कार्यकालमा घटेकै छ। त्यो चाहिँ करिब करिब म हुँदाखेरि करिब 11 अरब 68 करोड जतिको नाफा थियो 66-67मा। त्यो धेरैजसो मान्छेहरूले डेडिकेटेडको पैसा नउठेको पैसा राखेर त्यो नाफा देखायो भन्ने छ। त्यो डेडिकेटेडको पैसा त्यहाँ छैन। त्यो वर्षको अलिकति होला, 2.5 अरब 3 अरबको हाराहारीमा होला, तर त्यो जुन नउठेको डेडिकेटेडको पैसा त्यो त्यसमा परेको छैन। नाफा नोक्सानमा हामीले राखेकै छैनौँ, हामीले रिजर्भमा राखेर लगेर राखेका छौँ। त्यो भएको हुनाले त्यो नाफा जुन ट्याक्स पछिको 11 अरब 68 करोड नाफा थियो, अहिले ट्याक्स पछि करिब 3 अरब 38 करोडको हाराहारीमा मात्रै आएको छ। त्यो भएको हुनाले त्यो करिब करिब 8 8.5 अरबको कमी भएको छ। त्यसलाई हामीले पूर्ति मात्रै होइन, अझ नाफा गरेर अगाडि बढ्नुपर्नेछ।
बढाउनु।
जनतालाई हामी सहुलियतमा विद्युत दिनको लागि हामीले म्यानेजमेन्ट गरेर नाफा पनि त कमाउनु पर्यो। विद्युत प्राधिकरणले चाहिँ धेरै लगानी पनि गर्नु छ।
इन्फ्रास्ट्रक्चरमा, विद्युतमा, विद्युतीकरणमा, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा, जेनेरेसनमा लगानी पनि गर्नुपर्ने छ। त्यो भएको हुनाले त त्यसलाई हामीले अगाडि बढाउनु। चुहावट बढेको छ, करिब 2% चुहावट बढेको देखिन्छ। तर अब त्यो चुहावट करिब 26%बाट 15%मा झरेको थियो, त्यसलाई हामीले 13.5% झार्ने भनेर टार्गेट राखेको थियो, तर 17%, करिब करिब 17% पुग्यो। अब हामीले त्यो चुहावटलाई धेरै घटाउनुपर्छ। 4 वर्षभित्र हामी 10%भन्दा पनि कममा 8-9%मा झार्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो एउटा ठुलो त्यो जेनेरेसनै हो होइन, हाम्रो इलेक्ट्रिसिटी जेनेरेसनै हो त्यो बिना चाहिँ लगानी आउने जेनेरेसन हो त्यो है। त्यो भएको हुनाले त्यसमा हामीले काम गर्नुपर्नेछ। अब कोभिडको कारणले पनि होला, धेरै कारणले ध्यान पनि पुगेन होला, म्यानेजमेन्ट पुगेन होला, त्यसले पनि केही चुहावटहरू बढेकै छ। फाइनेन्सियलमा पनि केही चाहिँ घटेकै छ, त्यसलाई हामीले सुधार गर्दै जानुपर्छ।
सरको अघिल्लो कार्यकालमा जस्तो भूमिगत तार व्यवस्थापन जुन कुरा आएको थियो त्यसको काम चाहिँ बिचमा फेरि अलिकति अड्किएको जस्तो देखिएको थियो र जहाँ जहाँ सहज छ त्यहाँ त्यहाँ काम भयो, जहाँ जहाँ असहज छ त्यहाँ त्यत्तिकै लाथालिङ्ग छोडिएको स्थिति थियो। त्यो कामलाई चाहिँ सरले कसरी अगाडि बढाउनुहुन्छ?
मैले अघि भनिसकेँ, अब यो सबै निकायहरूसँगको समन्वय गरेर अगाडि बढ्नुपर्छ। सडक विभाग, खानेपानीदेखि लिएर एनटिसी सबैसँग समन्वय गर्नुपर्नेछ। यो समन्वय आवश्यक पऱ्यो भने मन्त्रालय लेभलमा, त्यसले पनि भएन भने प्रधानमन्त्रीको लेभलमा समन्वय गरेर पनि यो सहरलाई सुन्दर बनाउनुपर्छ। सुन्दर मात्रै होइन, यहाँ सहरमा जति पनि माग आउँछ त्यो मागलाई धान्ने संरचना बनाउनुपर्छ हामीले। यो यसरी जथाभावी जुन र पब्लिकले देख्ने हिसाबले, पब्लिकलाई अप्ठ्यारो हुने हिसाबले जुन किसिमले काम भइरहेछ त्यसलाई रोक्नुपर्छ। धेरैजसो हामीले कन्ट्र्याक्टमा पनि राखेका छौँ, राति काम गर्नुपर्छ भनेर कन्ट्र्याक्टरहरूले त्यो राति काम गर्नु पऱ्यो, कन्ट्र्याक्ट अनुसारको काम गर्नु, मोनिटरिङ गर्नु पऱ्यो, त्यो सबै हामी काम गर्छौँ, तत्काल हुन्छ।
त्यो काम तत्कालै सुरु हुन्छ? जस्तो तपाईँले अघि स्वागत मन्तव्यका क्रममा पटक पटक दोहोऱ्याउनु भएको एउटा शब्द, म सामान्य रिस्क बोकेर आएको होइन, मैले ठुलो रिस्क बोकेर आएको छु भन्नुभएको छ। त्यो रिस्क चाहिँ अरू के हुन् जसलाई तपाईँले इङ्गित गर्न खोज्नु भएको हो?
पहिलो कार्यकालमा मैले जुन काम गरेँ र जुन किसिमको क्रेडिबिलिटी, जुन किसिमको सम्मान, जुन किसिमको आम पब्लिकबाट मलाई एक किसिमको हौसला मिल्यो, त्यो मेन्टेन गर्न अझ त्योभन्दा माथि लानलाई मलाई ठुलो चुनौती छ। त्यो गर्नको लागि मैले धेरै काम गर्नुपर्छ, त्योभन्दा पनि बढी काम गर्नुपर्छ होइन। त्यो सबभन्दा ठुलो चुनौती त्यही हो। भएको हुनाले अब त्यो चाहिँ गर्न सकेन, अझ चाहिँ डिटोरिएट भयो, चाहिँ अझ नराम्रो भयो भने मेरो लागि त्योभन्दा चुनौती त हुँदैन नि। त्यो भएको हुनाले मेरो चुनौती मैले लिँदाखेरि संस्थालाई राम्रो भयो, देशलाई राम्रो भयो चुनौती, तर मेरो लागि त हाई रिस्क छ नि, त्यो भन्न खोजेको हो। हुनाले मैले जुन किसिमको चाहिँ क्रेडिबिलिटी, जुन किसिमको हाइप बनाएको थिएँ, जुन किसिमको चाहिँ सम्मान मैले पाएको थिएँ, जुन किसिमको पर्फर्मेन्स मैले देखाउन सकेको थिएँ, बाइचान्स यो कार्यकालमा मैले देखाउन सकिनँ भने विविध कारणले, केही धेरै कारणहरू हुन सक्छ, त्यो चाहिँ मेरो लागि एउटा ठुलो चुनौती हो। व्यक्तिगत रूपमा मलाई चुनौती त्यो हो,
त्यसको सामना गर्न कुनै खालको तत्काल केही प्लानहरू चाहिँ गर्नुभएको छ?
त्यही सामना गर्छु भनेर आएको छु। म त्यो चुनौती सामना गर्दिनँ, गर्न सक्दिनँ भनेको भए म आउँदिनँ थिएँ।